नमस्ते दर्शकवृन्द, एसके लाइभ समाचारमा यहाँहरूलाई स्वागत छ। तपाईहरूको साथमा छु म दिपना गुरुङ। तपाईँको समय तपाईँको समाचार। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। मुख्यमन्त्री ममता ब्यानर्जीद्वारा कुचबिहारमा विभिन्न प्रकल्पहरूको शिलान्यास। दार्जिलिङ पहाडमा गोजमुमो र हिल तृणमूल मिलेर विकास कार्य गरिरहेको मन्त्री अरूप विश्वासको दावी। इस्लामपुरको दारीभिटा हाई स्कुल खोल्ने विषयमा गरिएको बैठक विफल। अब समाचार विस्तारमा। मुख्यमन्त्री ममता ब्यानर्जी 2 दिने कुचबिहार भ्रमणपछि मंगलबार अपराह्न डुवर्सको मटेली ब्लक अन्तर्गत टिलाबारी टुरिस्ट कम्प्लेक्स पुगिन्।
मुख्यमन्त्री ममता ब्यानर्जी कुचबिहारको एउटा सभापछि मंगलबार अपराह्न हेलिकप्टर मार्फत डुवर्सको मटेली ब्लक अन्तर्गत टिलाबारी बस्ती आइपुगिन्। मुख्यमन्त्रीलाई हेर्नको निम्ति उक्त क्षेत्रमा बहुसंख्यामा मानिसहरूको भिड रहेको थियो। प्रशासनको कडा सुरक्षा व्यवस्थाबीच मुख्यमन्त्री ममता ब्यानर्जी सडक मार्ग भएर टिलाबारी टुरिस्ट कम्प्लेक्सतर्फ गइन्।
मुख्यमन्त्री कम बोल्छन् तर विकास कार्य धेरै गर्छन् भनी खरसाङको एउटा बजारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै बङ्गालको पीडब्ल्यूडी मन्त्री अरूप विश्वासले बताए।
बङ्गालको पीडब्ल्यूडी मन्त्री अरूप विश्वासले खरसाङको एउटा कार्यक्रममा पहाडमा गोजमुमो र हिल तृणमूल आपसमा मिलेर विभिन्न विकास कार्यहरू गरिरहेको बताए। तिनले भाजपामाथि हमला गर्दै भाजपाको दुईपल्टसम्म सांसद बने तापनि कुनै विकास कार्य नगरेको दावी गरे। हामी पहाडमा विकास र शान्ति चाहन्छौँ भन्दै दुईवटा पार्टीको अध्यक्ष मिलेर काम गर्नु नै विकास हुनु हो। पहाडका नेतृत्वहरू मुख्यमन्त्री ममताको अगुवाईमा विकास कार्य गरिरहेका छन्। पार्टीको सिद्धान्त भिन्नै भए तापनि लक्ष्य दुवै पार्टीको एउटै छ, त्यो हो विकास भनी मन्त्रीले बताए। पहाडमा विकास र शान्ति केवल मुख्यमन्त्री ममताले ल्याउन सक्छ भनी तिनले अझ बताए। मंगलबार दिउँसो खरसाङ आइपुगेका पश्चिम बङ्गालको पीडब्ल्यूडी मन्त्री अरूप विश्वासलाई जीटीए बीओए अध्यक्ष विनय तामाङ, उपाध्यक्ष अनित थापा, गोजमुमो नेत्री र हिल तृणमूल कङ्ग्रेसका नेतृत्वहरूले यहाँको मोटर स्ट्यान्डबाट स्वागत गरी नयाँ बजार स्थित सार्वजनिक भवनसम्म लगे। कार्यक्रममा जीटीए बीओए अध्यक्ष विनय तामाङले मन्त्री समक्ष दार्जिलिङ, खरसाङ र मिरिकमा स्टेडियम निर्माणको लागि निवेदन पनि गरे। तिनले आगामी 2 दिसम्बरदेखि जीटीए स्तरीय गोल्ड कप हुने पनि घोषणा गरे।
पॉलिटिकल प्रोग्राम नहीं था, ये एक गेट टुगेदर था। हम सारे पार्टी, सारे ऑर्गेनाइजेशन, सारे कम्युनिटी मिलकर हम लोग ये प्रोग्राम बनाया। इसमें हम लोग एक ही चीज़ बोला था कि अलग अलग पार्टी, अलग अलग उन लोगों का सबका अलग अलग डायरेक्शन है, अलग अलग उन लोगों का विजन है, अलग अलग उन लोगों की आइडियोलॉजी है, लेकिन हम लोग विकास के लिए ममता बनर्जी का जो लक्ष्य है पहाड़ का विकास, उसके लिए हम लोग सारे पार्टी एक।
और कि पहाड़ में एक
सारी चीज़ ममता बनर्जी हमारे चीफ मिनिस्टर उनके हाथ में है। अभी देखिए पहाड़ में जो विकास हो रहा है, विकास के लिए जीटीए काम कर रहा है, जिसके विनय तामाङ का नेतृत्व में। इधर 4.5 म्यूनसिपैलिटी हम लोगों चेयरमैन के, चार चेयरमैन के नेतृत्व में काम कर रहा है। और गवर्नमेंट तो ममता बनर्जी खुद ही काम कर रहा है पूरा पहाड़ में। तो पहाड़ का विकास इतना दिन हुआ नहीं, लेकिन ममता बनर्जी जब से चीफ मिनिस्टर हुआ है तब से शुरू हुआ है। मेरे ख्याल बहुत जल्दी सारे वर्ल्ड के आदमी लोग जब ढूंढेंगे कि कहाँ जाना है, कहीं हिल में जाना है, तो सब लोग बोलेंगे हम लोग दार्जिलिंग जाएंगे, हम लोग खरसाङ जाएंगे, हम लोग कालिम्पोंग जाएंगे, हम लोग मिरिक जाएंगे। ऐसी हालत ममता बनर्जी।
मानिसहरूलाई ग्राम पञ्चायत स्तरीय सरकारी प्रकल्पहरू एवं पञ्चायती राज मार्फत पाइने सुविधाहरूको जानकारी गराउने उद्देश्यले कालचिनीको सातली ग्राम पञ्चायतमा तपाईको पञ्चायतमा सचेतना कार्यक्रम मंगलबार सम्पन्न भयो।
यस अवसरमा कालचिनी बीडीओ आवश्यक सरकारी व्यस्तताले उपस्थित हुन नसके तापनि बीडीओ कार्यालयका अन्यान्य अधिकारीहरू, कालचिनी पञ्चायत समितिको सभापति अरुणा परियार, सहकारी सभापति प्रभात मुखर्जी, कालचिनी ब्लक तृणमूल सभापति बाबलु मजुमदार, पञ्चायत समिति सदस्य प्रेम लामा, सताली ग्राम पञ्चायतको प्रधान मनोज बरुवा आदि उपस्थित थिए। उक्त कार्यक्रममा सरकारी परियोजनाका लगभग 14वटा भन्दा अधिक स्टलहरू मार्फत जनसाधारणलाई परिसेवा प्रदान गर्न राखिएको छ भने अपराह्न 4 बजेसम्म उक्त कार्यक्रम सम्पन्न हुने बीडीओ सूत्रले जनाए।
इस्लामपुरको दारीभिटा हाई स्कुल खोल्ने विषय लिएर मंगलबार गरिएको बैठक असफल रह्यो।
इस्लामपुरको दारीभिटा हाई स्कुलमा बङ्गला शिक्षक नियुक्तिको मागलाई लिएर गत केही महिना अघि भएको आन्दोलनमा गोलीबारी हुँदा दुईजना छात्राले प्राण गुमाएपछि उक्त स्कुल बन्द अवस्थामा थियो। बन्द रहेको इस्लामपुरको दारीभिटा हाई स्कुल खोल्नका लागि मंगलबार एउटा बैठक गरियो। उक्त बैठकमा स्कुलको प्रधान अध्यापक लगायत शिक्षकगण, विद्यार्थी, अभिभावकहरू उपस्थित थिए। इस्लामपुरको बीडीओ सत्यदल दत्तको नेतृत्वमा गरेको उक्त बैठकमा स्कुल खोल्ने विषय लिएर कुनै सहमति नभएको बताइएको छ।
अलिपुरद्वारको डीआरएम अफिस अघि असम नम्बरको एउटा वाहनबाट आग्नेयास्त्रसहित दुईजना युवकलाई मंगलबार पक्राउ गरियो।
प्राप्त जानकारी अनुसार मंगलबार दिउँसो असम नम्बरको एउटा वाहन पूर्व सीमान्त रेलवे अलिपुरद्वार डिभिजन अफिस अघि पार्किङ गरिएको थियो। उक्त वाहनको चालक र मालिक अफिसभित्र पसेपछि स्थानीय र अफिस कर्मीहरूले उक्त वाहनभित्र आग्नेयस्त्र देखेपछि यसबारे पुलिसलाई खबर दिए। घटनाको खबर पाएर पुलिस घटनास्थलमा पुगेर आग्नेयस्त्र सहित दुईजना युवकलाई पक्राउ गरेर ती दुई युवकलाई सोधपुछ गरिरहेको पुलिस सूत्रले बताएको छ।
समाचारको क्रममा भएको छ अब छोटो विश्रामको।
दार्जिलिङको सुकेपोखरी खण्ड अन्तर्गत नागरी फार्म निवासी लक्ष्मण तामाङको मोटर बाइक पल्सर 220 सीसीको इन्सुरेन्स पेपर, पोल्युसन पेपर नागरीदेखि दार्जिलिङ बीच हराएको छ। CG 15 CP 9141 Chhattisgarh number भएको उक्त बाइकको डकुमेन्ट भेट्न हुने व्यक्तिले 7872778058मा सम्पर्क गरिदिने अनुरोध गरिन्छ। साथै डकुमेन्ट्स भेट्ने व्यक्तिलाई उचित इनाम राशि प्रदान गरिनेछ।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि पुनः स्वागत। अब रहल समाचारहरू। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले कुचबिहारको राममेला मदन मोहन मैदानमा आयोजित एउटा जनसम्बोधनमा मंगलबार 108 करोड रुपियाँ बराबरको 16वटा प्रकल्पको विधिवत उद्घाटन गरिन्।
मुख्यमन्त्री ममता ब्यानर्जीले कुचबिहार भ्रमणको दोस्रो दिन रासमेला मदन मोहन मैदानमा आयोजित जनसम्बोधनमा लगभग 108 करोड रुपियाँ बराबरको 16वटा प्रकल्पको विधिवत शिलान्यास गरिन्। यसबाहेक सबुज साथी प्रकल्प अनुसार विद्यार्थीहरूलाई साइकल, कन्याश्री र विश्वश्री प्रकल्प अनुसार विद्यार्थीहरूको हातमा चेक प्रदान गरियो। 9000 विकलाङ्गहरूलाई 1000 रुपियाँ गरी मोट 90 लाखको चेक पनि प्रदान गरिन्। यसका साथै विभिन्न प्रकल्पको आधारमा युवा युवतीहरूको हातमा हेलमेट, राजवंशी आवास लगायत कृषकहरूलाई खेतीको निम्ति आवश्यक सामग्री पनि प्रदान गरियो। यसका साथै 106 जना मछुवारेलाई मोट 6 लाख रुपियाँको प्रयोजनीय सामग्रीहरू वितरण गरियो।
शेर्पा सांस्कृतिक विकास बोर्डले आगामी 3 र 4 नोभेम्बरका दिन सन्दकपुमा एउटा स्वास्थ्य जाँच तथा रक्तदान शिविरको आयोजना गर्ने तय गरेको छ।
सन्दकपू क्षेत्रका शेर्पा समुदायको स्वास्थ्यलाई ध्यानमा राखेर नै शेर्पा विकास बोर्डले यस्तो निर्णय लिएको अल इन्डिया शेर्पा एसोसिएसनका प्रचार प्रसार सचिव फुर्बा शेर्पाले जनाए। यति मात्रै होइन, शेर्पा विकास बोर्डले विशेष पर्यटन मौसमको समय सन्दकपू क्षेत्रमा एउटा मोबाइल क्लिनिक वा एम्बुलेन्स सेवा सुरु गर्ने पनि योजना बनाएको छ, जसद्वारा सन्दकपू साथै यस वरिपरिका जनतालाई स्वास्थ्य जाँचको सुविधा प्रदान गर्न सकौँ, साथै यहाँ आउने पर्यटकहरूलाई पनि उचित समयमा स्वास्थ्य सुविधा दिन सकियोस्। किनभने वर्षेनी देश विदेशका पर्यटकहरू सन्दकपूमा घुम्न आउने गर्छन्, तर यस क्षेत्रमा स्वास्थ्य उपचारको कुनै सुविधा नभएको कारण वर्षेनी यहाँ पर्यटकहरूको मृत्यु हुने गरेको छ। यसै अनुसार वर्ष 2016मा सन्दकफू घुम्न गएका दुईजना पर्यटकको मृत्यु भएको थियो। यसका साथै शेर्पा विकास बोर्डले शेर्पा समुदायका लगभग 100 जना वृद्ध वृद्धाहरूका निम्ति 10 देखि 12 दिनको तीर्थयात्रा गराउने योजना बनाएको पनि जानकारी गराए। त्यसबाहेक 10 देखि 12 दिनको यात्रामा लाग्ने सम्पूर्ण खर्च विकास बोर्ड आफैले बेहोर्नेछ।
सिलगढीको बङ्गाल सफारी पार्कमा एउटा रोयल बेङ्गल शावकको मंगलबार मृत्यु भयो।
गत केही महिना अघि रोयल बेङ्गल सफारीमा शिला नामक बाघले 3वटा शावकलाई जन्म दिएको थियो। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले तिनीहरूको नाम क्रमले इक्का, रिका, किका राखिदिएकी थिइन्। ती 3वटा शावकमध्ये एकजना शावक दुर्बल रहेको साथै रोग प्रतिरोध क्षमता कम भएकोले केही दिनदेखि अस्वस्थ हुनाले मंगलबार उक्त शावकको मृत्यु भएको बङ्गाल सफारी पार्क सूत्रले जनाएको छ।
আজকে সকালবেলা 9:30, 9:45 নাগাদ আমরা দেখি যে শিলার যে সবথেকে শেষের যে বাচ্চাটা ইকা, সে মারা গেছে। আসলে আমরা জানি যে পশু জগতের একটা নিয়মই আছে যে সবথেকে যে শেষের বাচ্চা হয় তার একটু ইমিউন সিস্টেমটা, ইমিউন পাওয়ারটা, একটু রেজিস্ট্যান্সের ক্ষমতাটা একটু কম থাকে। এবং যেহেতু তিনটে বাচ্চা একসঙ্গেই থাকতো, ওরা 2-3 দিন মানে খেলাধুলোও করতো, তো 2-3 দিন আগের ঘটনা, হয়তো খেলতে গিয়ে কিছুভাবে ইকা পেছনের পায়ে কিছুভাবে চোট পায়। তো যার ফলে ও গত 2-3 দিন ধরে একটু খুঁড়িয়ে খুঁড়িয়ে হাঁটছিল, কিন্তু তার জন্য আমাদের যথাযথ চিকিৎসাও চলছিল, বাইরে থেকে ডাক্তাররাও এসেছিলেন। তো চিকিৎসা চলছে 2-3 দিন ধরে, কিন্তু খুব আনফর্চুনেটলি আজকে আমরা সকালবেলা দেখি যে মারা গেছে আর কি।
সাদা বাচ্চাটা?
হ্যাঁ, বাকি দুজন একদমই সুস্থ আছে। তারা দুজন এখন মায়ের সঙ্গে আলাদা ক্রলে আছে। আর ইকাকে আমরা ইকার পোস্টমর্টম করা হবে, আরও দুজন ডাক্তারবাবু বাইরে থেকে আসছেন, তো তাদের পোস্টমর্টমের করার আগে ওখানে এখন সেপারেট করে রাখা হয়েছে আর কি, আলাদা করে।
दार्जिलिङको बिजनबारी बजारमा फोहोर मैला फ्याँकिने उचित व्यवस्था नभएकोले स्थानीय मानिसहरू समस्यामा परेका छन्।
दार्जिलिङको बिजनबारी बजारमा फोहोर मैलाको उचित व्यवस्थापन नभएकोले स्थानीय मानिसहरू समस्यामा परेका छन्। बजारभन्दा लगभग 200 मिटर टाढा अवस्थित बिजनबारी दार्जिलिङ बाटोको डिलमा मैला फ्याँकिँदै आएकोले उक्त मैलाको कारण इलाकामा समस्या हुन थालेको स्थानीयवासीहरूको गुनासो रहेको छ। उक्त मैलाको कारण पानी दुर्गन्धित बन्दै गएकोले यसबारे प्रशासनको पक्षबाट उचित पहल उठाउनु पर्ने स्थानीय मानिसहरूले माग गरेको छ।
भूमिगत गोजमुमो नेता रोशन गिरीले अज्ञात ठाउँबाट प्रेस विज्ञप्ति जारी गरेर केन्द्रीय गृह सचिवले पहाडमा एउटा फ्याक्ट फाइटिङ टिम पठाउने जानकारी दिएका छन्। यसका साथै तिनले 11 जात गोष्ठीलाई केन्द्रीय जनजातिको दर्जा दिन शीतकालीन सत्रमा बिल ल्याउने तय भएपछि दार्जिलिङ पहाडका विनय तामाङ खेमाकाहरू अत्तालिएको तिनले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। दार्जिलिङ बिजनबारीको ख्यातिप्राप्त साहित्यिक संस्थान प्रतिभा प्रेरणा परिषद पुल बिजनबारीद्वारा प्रकाशित हुने द्वैवार्षिकी साहित्यिक पत्रिकाको चौथो अङ्क प्रतिभाको अनुवाद विशेषाङ्क प्रकाशित हुने भएको छ।
अनुवाद विशेष रूपमा सैद्धान्तिक र व्यावहारिक पक्षको उत्कृष्ट रचना साहित्य अकादमीबाट मान्यता प्राप्त 24वटा भाषाहरूमध्ये 23 भाषामा लिखित रचनादिको मूल लेख साथै लेखकको नाम नेपाली अनुवाद गरिएको रचना यही मिति 30 नोभेम्बर भित्रमा निम्न सम्पर्क माध्यममा पठाइदिने अनुरोध समेत गरिएको छ। यसका साथै जनवरी महिनामा पत्रिका विमोचनसँगै त्रैवार्षिक रूपमा प्रदान गरिने तेस्रो प्रतिभा पुरस्कार एवं प्रतिभा सम्मान कार्यक्रम आयोजना गरिने संस्थाको मूल सचिव सुजन हाङले जनाएका छन्।
कालचिनीको मेन्दाबारी ग्राम पञ्चायत अन्तर्गत पर्ने दक्षिण सातालीमा विनय नार्जिनारीले आधुनिक प्राविधिक धान रोप्ने यन्त्रको प्रथमपल्ट प्रयोग गरेर अधिक धान फलाउन सफल भएका छन्।
कालचिनीको दक्षिण साताली बस्ती निवासी विनय नार्जिनारीले आधुनिक प्राविधिक धान रोप्ने यन्त्रको प्रथमपल्ट प्रयोग गरेर यसपालि आफ्नै 6 बिघा जमिनमा जमुना धान लगाएर लहलह धान फलाउन सफल भएका छन्। एकातिर जङ्गली हात्तीको उत्पातले खेती गर्न बाधा पुगिरहेको र अर्कोतिर सिँचाइको व्यवस्था नहुँदा पनि कुलो काटेर वर्षाको पानी खेतीबारीमा ल्याई नयाँ पेड्डी प्लान्टर यन्त्रले 6 बिघा जमिनमा रोपेको धान हाल लहलह हुर्किएर फसल दिन तयार भएको देखिन्छ। तिनले प्रथमपल्ट आफ्नै खेतीबारीमा मसिनको सहायताले पुरानो प्राविधिकको तुलनामा राम्रो भएको बताए। यसका साथै कृषकहरूलाई प्रोत्साहन दिने कुरामा आफू आश्वस्त रहेको पनि तिनले बताए।
तर आजकल जो नयाँ टेक्निक जो आएको छ हाम्रो एउटा पेडी ट्रान्सप्लान्ट भन्ने छ, यसमा चाहिँ हामी प्लास्टिक ट्रेमा नै हामी चारा चाहिँ उत्पादन गर्छु र यो एकदम कलिलो हुनेले गर्दा हामी कम उमेरमै त्यसलाई डाइरेक्टली हामी जमिनसम्म पुर्याउन सक्छौँ। र अहिले नयाँ यसमा छ, खेत चाहिँ नजोतिकन पनि हुन्छ, तर हामीले त्यो चाहिँ यसपालि चाहिँ गरिनँ। यसपालि चाहिँ हामीले कमसेकम 3 पल्ट चाहिँ ट्र्याक्टरले जोतेँ। ट्र्याक्टरले जोतेर फेरि हामी त्यसलाई चाहिँ बासी गरेर चाहिँ आज बनायो। भोलिको दिनमा चाहिँ हामी डाइरेक्टली मसिन ल्याएर चाहिँ त्यो प्लास्टिक ट्रेको जो सिट छ त्यो डाइरेक्टली जो कि 40 मिनटमा 1 बिघा रोप्छ त्यो मसिनले। हामीले यसपालि चाहिँ कालचिनी ब्लकमा 6 बिघा मेरो आफ्नै जमिनमा हामी स्टार्ट गरेको छु र फलनको हिसाबमा चाहिँ हामी काफी खुसी छु।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। अन्य समाचारहरूको लागि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।